Hey guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। So good morning. So फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। म तपाईँहरूकै अन्जन राई। सो म चाहिँ अहिले बिहान बिहानै मार्केट गएको छु है। सो हामी चाहिँ तिन दाजुभाइ छौँ। सो अगाडिपट्टि चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ। सो हामी चाहिँ अब मार्केट जाँदैछौँ। अब धेरै भइसकेको थियो म चाहिँ अब मार्केटतिर पनि नगएको। सो आज धेरै समय पछाडि मार्केट जाँदैछु। अब मासुहरू यसो सब्जीहरू चाहिँ ल्याउनु पऱ्यो। आज सन्डेको दिन चाहिँ अब एक दिन छुट्टी हुन्छ नि मलेसियाको एक दिन। सो त्यही भएर अब छुट्टीको दिनमा चाहिँ टक्कै सब्जी तब्जीहरू किनेर चाहिँ ल्याउनु पर्ने हुन्छ। सो अगाडिपट्टि चाहिँ देख्न सक्नुहुन्छ यस्तो मौसम छ। यहाँ चाहिँ मस्जिद छ, यहाँ देख्न सक्नुहुन्छ। अगाडितिर चाहिँ यस्तो छ, हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। सो त्यही हो, अब मार्केट पुगिसकेपछि अब के के सामान तमानहरू किन्छौँ, सो त्यो चाहिँ अब तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। सो त्यही हो, यहाँ अगाडि चाहिँ मस्जिद रहेछ, यहाँको मुस्लिमहरूको गाडी चाडीहरू चाहिँ यता हिँडिरहेको अवस्था छ। सो त्यही यस्तो छ, जङ्गलै जङ्गल पनि छ अब कतिपय होइन। हामी चाहिँ जाँदैछौँ अगाडि सर होइन। अब यतातिर चाहिँ एक्लै चाहिँ अब भिडियो बनाउनु पनि अलिकति गाह्रो छ कि। कतिपय ठाउँहरू चाहिँ अब यता त मोबाइलहरू यता त खोज्ने भन्छ, तर अब कुनै ठाउँमा भइरहेको छ, कुनै ठाउँमा त्यस्तो छैन। अब त्यसो त्यही हो होइन। म त अब मार्केट नगएको पनि अब एक सालभन्दा पनि बढी भइसक्यो, एक वर्षभन्दा बढी भइसक्यो। आज चाहिँ म पनि अब सानोतिर जस्तै मार्केटतिर जाँदैछु भनौँ न। सो त्यही हो है। अगाडितिर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ टक्कै होइन। यहाँ चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ अगाडि। ओ दाई पर्खिनु न यार, सबै कहिले कहिले देखिनुपर्छ क्या। यो त अब सोसियल मिडियामा अपलोड गरेपछि अब सधैँ रहन्छ होइन। सो हामी चाहिँ अब जाँदैछौँ। यहाँ हाम्रो दाई हुनुहुन्छ, हाम्रो दिल दाई, अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सूर्य दाई हुनुहुन्छ। सो त्यही हो, अब अगाडि त्यस्तो दामी आइराखेको छ। अब फेरि हामी चाहिँ सँगसँगै आएको, अब त्यही भएर फेरि एउटै रुम छ अहिले। मार्केट जानु पनि सजिलो भयो, बिहान बिहानै मर्निङ वाक पनि हुने होइन। एकदम रमाइलो भइराखेको छ अहिले चाहिँ भनौँ न। सो त्यही हो, यहाँको बाइक चाहिँ यस्तो छ, मान्छेहरू पुरै जताततै कार सार गाडीहरू राखेर यतातिर त्यस्तो छ। कस्तो दामी वाक है अगाडिबाट। हजुर त ए ल ल ठिक छ। अब के गर्नु, यस्तै छ है। हाम्रो दाइहरू चाहिँ अब पछाडि आउँदै हुनुहुन्छ, म अलिकति अगाडि हिँडेको अवस्था छ। त्यही हो, अब के गर्नु, बिहान बिहानै त पुरै शीतलै छ मलेसियामा पनि, तर अलिकति भएपछि अलिकति गाह्रो छ। यही अगाडि होइन? हँ? सो हामी चाहिँ अब आइसकेको अवस्था है। यहाँनिर त्यस्तो छ। हामी चाहिँ अब लगभग आइसकेको अवस्था है। मामा केटा चाहिँ यस्तो छ यहाँनिर। हिँड्नु नि हिँड्नु अगाडि। के खाजा खाने हो र? हामी त अगाडि जाने होला नि त। ओहो ल ल दाजु, ल मामा केटा रहेछ त्यहाँ, सबैजनाले नास्ता पानी गर्दैछ। यो चाहिँ अब कतिपय मान्छेले थाहा हुँदैन नि, थाहा नहुने मान्छेले चाहिँ अब के गरिराखेको, किन यसरी मोबाइल समाइराखेको भनेर भन्छ कि। तर मान्छेले थाहा भयो भने सोसियल मिडिया यस्तो पावर छ कि अब त्यो चाहिँ कतिपयलाई थाहा नहुँदो रहेछ होइन। सो त्यही भएर चाहिँ नि सोसियल मिडियालाई चाहिँ म चाहिँ के भन्छु भने कहिले पनि मजाक नसम्झिनु के। सोसियल मिडिया भनेको यस्तो डेन्जर हो कि, यस्तो खतरा हो। यदि सोसियल मिडियाबाट पैसा कमाउन सक्यो भने त्यो एकदमै खतरा हो कि। किनभने म आफूले यहाँ महिनामा काम गरेर 2000 कमाउँछ भने सोसियल मिडियामा त्योभन्दा डबल ट्रिपल कमाउन सकिन्छ, त्यस्तो हुन्छ कि। सो त्यही गाइस, म चाहिँ अब मार्केट आइसकेको अवस्था है। ओहो, छिर्ने हो त दिन्छ? ल। सो हाम्रो मार्केट चाहिँ यतै हो। अब यता मासु सासु किनेर चाहिँ हामी निस्किनेछौँ है त। यहाँनिर चाहिँ फेरि मामाहरू बसिरहेको रहेछ। अब किनभने अलिकति उयो छ नि त, यहाँनिर चाहिँ अब मलेसियाको चाहिँ अलिकति गाह्रै छ नि त। त्यो क्यामेराहरू चाहिँ मिलाउँदै रहेछ, भर्खर निस्किएर रहेछ तिनीहरू पनि। अब त्यही भएर अलिकति केही भनेन, नभए त यिनीहरूलाई त देखेको बित्तिकै कहाँको मान्छे हो, कहाँ गएर आएको, के हो भनेर सोधिहाल्ने गर्छ कि। तर आज त केही भनेन, यिनीहरू क्यामेरा स्यामेरा मिलाउँदै रहेछ। सो त्यही हो, अब अगाडिपट्टि त्यस्तो छ। यही बाटो आएको थियौँ हामी चाहिँ। सो हामी चाहिँ फर्किँदैछौँ भनौँ न। अब मेरो चाहिँ नास्ता छ यस्तो छ, बिहानको रोटी किनेर ल्याएको छु। त्यस पछाडि चाहिँ मासु र टमाटर मात्रै छ, अरू खासै केही ल्याएन। पुरै महँगी छ, के गर्नु अब, महँगीले गर्दा केही किन्न सकिरहेको छैन। ओटीसोटी त्यति चलेको छैन अहिले, गाह्रो छ। मलेसिया बस्नको लागि एकदमै गाह्रो छ, गाह्रो छ। दिल दाइ के साह्रो कुदेको हौ? कुद्नु है, कुद्नु दाइ, अहिले पुगिँदैन फेरि। बिस्तारै गए पनि भयो त भने, धेरै टाढो छैन। यो चाहिँ मस्जिद छ यहाँनिर, वरको यो मलाईहरूको चाहिँ। अब हामी चाहिँ लगभग फेरि रुम नै फर्किसकेको अवस्था भनौँ न। अब यहाँदेखि चाहिँ हाम्रो रुम धेरै टाढो छैन। सो त्यही हो, कुनै बेला यस्तै हुन्छ। बेल्ट अहिले त छैन रहेछ एउटा यार। हाम्रो एकजना दाइ चाहिँ साह्रै कुद्नु भयो कि कुद्न पनि भयो। त्यही हो गाइस होइन। अब अरू त के भन्नु र, अब हाम्रो चाहिँ मार्केट सार्केट पनि पुगेर अब मासु सासु सबै किनमिन भयो। त्यस पछाडि फर्केको अवस्था, फर्किसक्यो भनौँ न। अब अस्तिको मेरो एउटा भ्लग चाहिँ तपाईँहरूलाई एकदमै मन परेको थियो, त्यसमा एकदमै खुसी लाग्यो। सो त्यस्तै भ्लगहरू चाहिँ अब आउँदै गर्छ। अब के भनौँ, हिजो अस्ति एउटा फेरि अस्ति शुक्रबार हालेको भिडियो चाहिँ मेरो त्यति खासै भ्युज पनि गएन, र पनि खुसी नै छु। अब मेरो सब्सक्राइबर पनि धेरै छैन नि, र पनि अब जतिजना मेरो सब्सक्राइबर छ त्यतिजनाले चाहिँ माया देखाइदिइराख्नु भएको छ, एकदमै खुसी लाग्छ। सो त्यही हो गाइस। वाह, सनफ्लावर त्यो दामी। सो हाम्रो रुम चाहिँ यहाँ अगाडि नै हो। हामी चाहिँ अब लगभग रुम नै आइसकेको अवस्था। अनि यो घरभित्र चाहिँ मान्छे पनि छ कि छैन हो यार, सामानहरू त टन्नै छ। ए, हाम्रो रुम चाहिँ यतै हो, हाम्रो रुम चाहिँ यतै हो। हाम्रो दाइ चाहिँ यता हुनुहुन्छ, अर्को दाइ। सो त यो गाइजहरू अब रुम पनि फर्किसकेको अवस्था, आइसकेको अवस्था भनौँ न। सो त यो यस्तो दामी फुल फुलेर बाब्रे खोर्सानी।
कपडा सपडा के?
गाडी पार्किङ यता छ। ओहो,